अहिलेको बालेन शाहभन्दा अझ राम्रो काम गर्ने नेता हामीले पाएका छौँ। उहाँ धेरै बोल्नुहुन्न तर काम गरेर देखाउनुहुन्छ। हामीलाई विश्वास छ राधापुरमा जुन सैनिकमा जुन विकास भएको छ त्यो विकास पार्वतीपुरले पनि पाउनेछ भन्ने हामी ढुक्क छौँ। हाम्रो राठौरजीलाई सबैले जिताउनु भयो तर राठौरजीले एक इन्च पनि यहाँ बजेट पार्न सक्नु भएन र अब पनि हामीले टुरिस्ट उम्मेदवारलाई जितायौँ भने त हाम्रो हाल त्यही हुने हो। 2074 सालको स्थानीय चुनाव तपाईँको के अरे सङ्घीय चुनावमा हाम्रो भद्रजी वडा अध्यक्ष हुँदै गर्दा त्यति बेला सुमनजी पनि राधापुरको खजुरा गाउँपालिकाको वडा अध्यक्ष हुँदै गर्दा धेरै राम्रो विकास भएको थियो। भद्रजीकै पालामा यो नन्दलाल रोकाईजीले हालिदिएको बजेट पिच भएर यो पार्वतीपुर पुरै घेरा भइसकेको छ, अलिकति बचेछ त्यहाँ नवलखतीको घरदेखि तपाईँको कमलको घरसम्म बाँकी छ। अहिले हाम्रो राठौरजीलाई सबैले जिताउनु भयो तर राठौरजीले एक इन्च पनि यहाँ बजेट पार्न सक्नु भएन र अब पनि हामीले टुरिस्ट उम्मेदवारलाई जितायौँ भने त हाम्रो हाल त्यही हुने हो। त्यसकारण सुमनजी भनेको अहिलेको बालेन शाहभन्दा अझ राम्रो काम गर्ने नेता हामीले पाएका छौँ। उहाँ धेरै बोल्नुहुन्न तर काम गरेर देखाउनुहुन्छ। हामीलाई विश्वास छ राधापुरमा जुन सैनिकमा जुन विकास भएको छ त्यो विकास पार्वतीपुरले पनि पाउनेछ भन्ने हामी ढुक्क छौँ। त्यस अर्थमा हामीलाई आयोगको अध्यक्ष हाम्रो घन्नाजी हुनुहुन्छ। हामीले लालपूर्जा आधा पाइसकेका छौँ, आधा पाउने क्रममा छौँ। अहिले यो निर्वाचनले गर्दा अलि रोकिएको छ काम, पूर्जाको लागि टेन्सन नमान्नु होला। र रत्नजी सामाजिक विकास मन्त्री हुँदै गर्दा हाम्रो वडाले 4 करोडभन्दा बढी यहाँको बजेट पाइसकेको छ, त्यसको लागि पनि टेन्सन नमान्नु होला। र एउटा मन्दिर छ पार्वतीपुरमा, दुर्गा मन्दिर र यहाँ एउटा कला सांस्कृतिक भन्ने एउटा क्लब छ जो लहरे नाच, यहाँको पञ्चेबाजा, यहाँको सिँगारो जो हाम्रो सिमता दैलेख जाजरकोटबाट झरेका साथीभाइहरूको एउटा संस्कृति छ, त्यसमा पनि केही हेरफेर गरिदिनु होला। र बाँकी शिक्षा स्वास्थ्यका कुरा यस्तै हुन्, बाँकी कुरा उम्मेदवारहरूले पनि केही राख्नु।